नमस्ते विद्यार्थीहरूलाई, कक्षामा तपाईहरुलाई स्वागत छ। हाम्रो पहिलो भिडियो कारक र विभक्ति तपाईहरुले पक्कै हेर्नुभयो होला, हेर्न छुटाउनु भएको छ भने त्यो हेर्नुस् पहिला। अनि त्यससँग सम्बन्धित रहेर हामीले नमुना प्रश्नहरू लिएर आएका छौँ। तपाईको परीक्षामा कारकबाट कस्ता प्रश्नहरू सोधिन्छन् र तिनीहरूलाई कसरी चाहिँ छुट्याउने, कारक कसरी छुट्याउने भन्ने आज हामी सिकाउँछौँ है। यस विद्यालय बन्द रहेको अवस्थामा, ट्युसन सेन्टर पनि बन्द भएको अवस्थामा कहाँ गएर सिक्ने भन्ने तपाईहरुलाई परेको होला। त्यसका लागि हाम्रो यस च्यानलमा आउनुस् र सजिलोसँग सबै विषयका विषयवस्तुहरूलाई बुझ्नुस् है। र आज मैले तपाईलाई कारक र विभक्तिका नमुना प्रश्नहरू 5वटा प्रश्नको सङ्गालो मैले यहाँ तपाईहरुलाई राखेँ। यसमा चाहिँ पहिलो प्रश्न रहेको छ, मैले चिठी लेखेँ। यसमा छुट्याउनु पर्नेछ, यहाँ रेखाङ्कन गरिएको छ मैले चिठी। तपाईहरुलाई यसरी नै परीक्षामा प्रश्नहरू आउने गर्छन्। तलका रेखाङ्कन गरिएका शब्दलाई कारक छुट्याउनुस् भन्ने हुन्छ है। रेखाङ्कन गरिएका शब्दको कारक छुट्याउ भनेर प्रश्न आउँछ। त रामले रुखबाट सुन्तला टिपेर खायो, रामले रुखबाट सुन्तला छुट्याउनु पर्नेछ। यस गरिकन प्रश्न नम्बर 3 मा गुरुले मलाई टाउकामा लट्ठीले हिर्काउनु भयो भन्ने छ। यसमा चाहिँ गुरुले मलाई टाउकामा लट्ठीले छुट्याउनु पर्नेछ। दाजुले मलाई घडी किनिदिनु भयो भन्ने प्रश्नमा दाजुले मलाई घडी छुट्याउनु पर्नेछ। त्यसै गरी गोकुलले रुखमा बसेका चरालाई गुलेलीले हाने भन्ने प्रश्न छ। यसमा गुलेलीले रुखमा चरालाई गोकुलले रुखमा चरालाई गुलेलीले भन्ने शब्दहरू रेखाङ्कन भएका शब्दहरूलाई छुट्याउनु पर्नेछ कारक है। त अब हामी चाहिँ कारक छुट्याउँछौँ। प्रश्न नम्बर 1 बाट जाउँ। प्रश्न नम्बर 1 मा छुट्याउनु पर्नेछ मैले र चिठी। अब प्रश्नमा हेर्नुस्, पहिलो कुरा चाहिँ प्रश्नमा हेर्नु पर्ने भनेको कार्य के भएको छ, काम के भएको छ। क्रियामा पहिलो हाम्रो ध्यान जानुपर्छ है। क्रियामा पहिलो ध्यान जानुपर्छ, क्रियाबाट नै सबै कुरा पत्ता लाग्ने हुन्। किनभने कारक कोसँग सम्बन्धित हुन्छन् त क्रियासँग प्रत्यक्ष सम्बन्धित हुन्छन् भनेर बुझ्नुपर्ने हुन्छ। त्यसकारण मैले चिठी लेखेँ, यहाँ लेख्ने काम भएको छ, हेर्नुहोस् है, लेख्ने काम भएको छ। त अब यो लेख्ने काम कसबाट भएको छ अथवा लेख्ने को हो त? मैले लेखे हो नि त, चिठी लेख्ने मैले हो नि त। त काम गर्ने को म हो, काम गर्ने के हुन्छ? कर्ता कारक हुन्छ भनेको थिएँ मैले, हैन? काम गर्ने कर्ता, यो कर्ता कारक भयो हैन। त अब चाहिँ चिठी लेखे, लेखेको के हो त? चिठी हो। कामको असर कसमाथि परेको? चिठीमाथि। जे काम भएको छ त्यो कर्मकारक हो भनेको थिएँ हैन। त यहाँ काम के भएको छ? चिठी लेख्ने काम भएको छ। त चिठी के भयो? कर्मकारक भयो। हेर्नुस् है, म तपाईलाई सजिलोबाट जटिलको क्रममा लग्दैछु, सामान्यबाट बुझौँ, जटिल पनि बुझौँला है त। त्यसपछि अर्को प्रश्न नम्बर 2 मा हेर्नुस् है, प्रश्न नम्बर 2 मा छुट्याउनु पर्ने रेखाङ्कन भएका शब्दहरू रामले रुखबाट, त्यसै गरी सुन्तला छुट्याउनु पर्नेछ है त। त अब चाहिँ यहाँ हेर्नुस्, यहाँ काम के भएको छ? खायो भनेको छ, खाने काम भएको छ हैन, खाने काम भएको छ भन्ने बुझ्नु पर्यो। त यो खाने कसले हो त? कसले खाएको हो त हैन? चाहे सुन्तला खाए पनि जे खाए पनि खाएको कसले हो त भन्ने महत्त्वपूर्ण हुन्छ। कसले खाएको हो? रामले खाएको हो हैन। त राम के भयो त? कर्ता कारक भयो, काम गर्ने कर्ता है, कर्ता कारक भयो। बुझ्दै हुनुहुन्छ हैन। त अनि रुखबाट भन्यो, रामले रुखबाट सुन्तला। अब यो सुन्तला कहाँदेखि छुट्टिएको छ? रुखबाट छुट्टिएको छ। सुन्तला चाहिँ पहिला कहाँ थियो? रुखमा छ। रुखबाट टिपेर चाहिँ मानिसले अथवा रामले चाहिँ खाँदाखेरि सुन्तला कहाँबाट छुट्टिएको हो त? रुखबाट छुट्टिएको हो। र कारक पढाउने बेला मैले तपाईहरुलाई के भनेको थिएँ? छुट्टिने बिन्दु, छुट्टिने ठाउँ अथवा प्रारम्भ हुने ठाउँ के हुन्छ त? तपाईको चाहिँ अपादान हुन्छ भनेको थिएँ। अपादानको परिभाषामा हेर्नु होला, भिडियो पहिला चाहिँ हेरिहाल्नुहोस् पहिलाको भिडियो, त्यसमा चाहिँ अपादानको परिभाषा मैले के दिएको थिएँ? छुट्टिने बिन्दु भनेको थिएँ हैन। छुट्टिने बिन्दु भने अब चाहिँ यहाँ हेर्नुहोस्, अब यो चाहिँ के त? सुन्तला कहाँबाट छुट्टिएको छ त? रुखबाट छुट्टिएको छ। त यो के भयो? अपादान। हेर्नुहोस् है, सजिलै बुझ्न सकिन्छ। अनि त्यसपछि आयो सुन्तला।
रामले रुखबाट सुन्तला टिपेर खायो। अब खाने काम त भयो हैन, अनि काम गर्ने मान्छे राम हो हैन, तर चाहिँ अब काम के भएको हो त अथवा चाहिँ कामको असर कसमाथि परेको त? सुन्तला। किनकि खाइने त यो हो नि, असर त यसमाथि पर्यो हो नि हैन। हामीले सुन्तला खायौँ भने असर कसमाथि पर्यो? सुन्तलामाथि पर्यो हैन। त्यस कारणले सुन्तला के भयो त? कर्मकारक भयो हैन त। अब चाहिँ प्रश्न नम्बर 3 मा पुगेँ म। अब प्रश्न नम्बर 3 मा के छ? गुरुले मलाई टाउकामा लट्ठीले हिर्काउनु भयो। हामीले छुट्याउनु पर्ने के छ? गुरुले, गोरुले होइन फेरि गुरुले भन्न खोजे हैन। त्यसपछि मलाई अनि टाउकामा अनि केले त? लट्ठीले। यति चाहिँ शब्दहरू हामीले छुट्याउनु पर्नेछ। अब पहिलो चाहिँ जाउँ गुरुले। गुरुले मलाई टाउकामा लट्ठीले हिर्काउनु भयो। काम के भएको छ? हिर्काउने काम भएको छ, हिर्काउने काम भएको छ नि। अनि यो हिर्काउने काम कसले गरेको हो त भन्दाखेरि गुरुले गरेको हो, हो कि होइन? अनि जसले काम गरेको त्यो के हुन्छ? कर्ताकारक हुन्छ। त यो के भयो? कर्ताकारक भयो हैन। त्यसपछि मलाई टाउकामा लट्ठीले हिर्काउनु भयो। अब मलाई हिर्काएको त यो लट्ठीले हिर्काउने काम कसका लागि भएको हो त हैन? अथवा यो तपाईँ गुरुले मलाई टाउकामा लट्ठीले हिर्काउनु भयो, पिटाइ खानेको हो त म हो, हो कि होइन? त असर कसमाथि परेको हो? म माथि परेको हो हैन। त्यस कारणले मलाई के भयो? कर्मकारक भयो। हेर्नुस् है, यहाँ गुरुले मलाई टाउकामा लट्ठीले हिर्काउनु भयो, त हिर्काउने काम भयो, हिर्काउने कसले? गुरुले। त त्यसको असर पिटाइ खानेको हो त म हो नि। त मलाई असर पर्यो, मलाई असर पर्यो भन्नुको मतलब के हो त भन्नाले कर्मकारक, जसमाथि असर पर्छ अथवा जे काम भएको हो त्यो के हुन्छ? कर्मकारक हुन्छ है। अब अर्को चाहिँ छ यहाँ टाउकामा। अब चाहिँ यहाँ हेर्नुहोस्, अब मा लाग्ने बित्तिकै विभक्ति मा माथि लाग्ने बित्तिकै के हुन्छ? अधिकरण कारक हुन्छ भनेको थिएँ। आधार के माथि हानेको त? टाउका माथि हानेको हो हैन। टेबल माथि किताब छ हैन, अनि तपाईको छतमा के छ? फर्सी छ है। त्यस कारणले यो आधार हो। यसले हामीले के गर्नुपर्ने हुन्छ? अधिकरण कारक, अधिकरण कारक भन्नुपर्ने हुन्छ। सिधै यहाँ कुनै समस्या हुँदैन। मा माथि लाग्यो भने तपाईँले चाहिँ त्यो सिधै के बुझ्नु होला? अधिकरण कारक हो भन्ने बुझ्नु होला है त। अब लट्ठीले साधन, हेर्नुहोस् है, काम भएको साधन, तपाईँ कुनै पनि काम गर्नुहुन्छ भने त्यो काम गर्नको लागि प्रयोग भएको साधन के हुन्छ? करण कारक हुन्छ है। त अब यहाँ हान्ने काम भएको छ, टाउकामा हान्ने काम भएको छ, त त्यो हान्नको लागि प्रयोग भएको साधन के हो त? लट्ठी हो, हो कि होइन? तरकारी काट्नको लागि कुन साधन प्रयोग हुन्छ? तपाईको चुलेसी प्रयोग हुन्छ, चक्कु प्रयोग हुन्छ, हँसिया पनि प्रयोग हुन सक्छ हैन। त्यसै दाउरा चिर्नु छ, दाउरा चिर्नको लागि कुन साधन प्रयोग हुन्छ? बन्चरोको प्रयोग हुन्छ। खेत खन्नको लागि कुन कोदालीको प्रयोग होला हैन। यसरी चाहिँ हरेक काम, जसरी चिठी लेख्नु छ अथवा गृह कार्य लेख्नु छ, हामी के को प्रयोग गर्छौँ? कलमको प्रयोग गर्छौँ हैन। त हरेक काम गर्दाखेरि कुनै न कुनै साधनको त हामी प्रयोग गर्छौँ अथवा कुनै माध्यमबाट हामी काम गर्छौँ नि त हैन। त्यस कारणले टाउकामा अधिक यो लट्ठीले चाहिँ करणकारक भयो, यो करणकारक भयो। अब हामी जान्छौँ प्रश्न नम्बर 4 मा। हेर्नुहोस् है, अब दाजुले मलाई घडी किनिदिनु भयो भन्ने प्रश्न छ। हामीले छुट्याउनु पर्ने छ। दाजुले मलाई घडी, तिनटा शब्दहरू हैन, त छुट्याउँ। दाजुले छुट्याउनु पर्ने, मलाई छुट्याउनु पर्ने, अनि त्यसपछि चाहिँ घडीलाई छुट्याउनु पर्ने है। त हेर्नुहोस्, अब दाजुले मलाई घडी किनिदिनु भयो, काम के भएको, कार्य के भएको? किन्ने कार्य भएको छ, किन्ने कार्य भएको छ। किन्ने कसले हो त? कसले किनेको हो? दाजुले किन्नु भएको हो हैन। त दाजुले के भयो त? कर्ता कारक भयो। काम गर्ने मान्छे कर्ता कारक हुन्छ, हो कि हैन? त्यसै गरी अब यो घडी किन्ने काम कसका लागि भएको त? मेरा लागि भएको हो। दाजुले मेरो लागि चाहिँ घडी किन्नु भएको। त जसका लागि काम हुन्छ अथवा चाहिँ जुन काम भयो त्यो काम कसका लागि भएको छ त? उद्देश्य, लक्ष्य, यो काम हुनुको उद्देश्य को हो? म हुँ, किनकि घडी मेरो लागि किनिएको हो नि। त्यस कारणले यो कामको उद्देश्य, यो कामको लक्ष्य को हो त?
म हुँ, मेरो लागि घडी किनिएको हो, त्यस कारणले मलाई के भयो त? सम्प्रदान भयो। हेर्नु होला है, सम्प्रदानको चाहिँ परिभाषा योभन्दा पहिलाको भिडियोमा मैले उल्लेख गरेको छु, त्यो भिडियो हेर्नुहोस् अनि तपाईँले बुझ्नुहुन्छ है। त यो चाहिँ सम्प्रदान भयो हैन। अब चाहिँ किनिएको के हो त? असर कसमाथि परेको अथवा काम के भयो? किन्ने काम, के किन्ने काम? घडी किन्ने काम भएको। त कामको असर कसमाथि परेको? घडीमाथि परेको। किनिएको त घडी हो नि हैन, किनिएको के हो त? घडी हो। असर कसमाथि पर्यो? घडीमाथि पर्यो। त घडी के भयो? कर्मकारक भयो है त। कुरा बुझ्नुभयो नि? म फेरि तपाईहरुलाई अर्को पाँचवटा प्रश्नको सेट यहाँ राख्छु र त्यसपछि फेरि हामी चाहिँ बुझ्नेछौँ हैन त। कुरा बुझ्नुभयो नि? अब प्रश्न नम्बर 5 मा गयौँ हामी। त गोकुलले रुखमा बसेका चरालाई गुलेलीले हाने भन्ने प्रश्न छ यहाँ। अब प्रश्न नम्बर 5 मा जाउँ। तपाईको चाहिँ छुट्याउनु पर्ने हाम्रो गोकुलले अर्को चाहिँ छ रुखमा, त्यसपछि चरालाई अनि गुलेलीले भन्ने छ। हेर्नुस् है अब। त अब यहाँ चाहिँ काम के भएको छ? हान्ने काम भएको छ। अब यो हान्ने काम कसले गरेको हो? गोकुलले गरेको हो। त गोकुलले के भयो त? कर्ता है। त्यसपछि अब चाहिँ अर्को के छ? रुखमा, मा लाग्ने बित्तिकै हामीले के भन्यौँ? अधिकरण कारक हुन्छ, किनकि यो आधार हो। चरो कहाँ बसेको त? रुखमा बसेको होइन। त्यस कारणले यो के भयो? अधिकरण हैन। त्यसपछि चरालाई गुलेलीले हान्यो हैन। त पिटाइ खानेको असर कसमाथि परेको हो हैन? काम जे काम भएको चरालाई हान्ने काम भएको हो नि त। चरालाई हान्ने काम भएको असर कसमाथि पर्यो? चरामाथि नै पर्ने हो हैन, किनकि बिचारो पिटाइ खाने त चरा हो। त्यस कारणले चरालाई के भयो त? कर्मकारक हैन, कर्मकारक भयो। त्यसपछि चाहिँ केले हानेको हो त? गुलेलीले। साधन हान्ने काम गर्दाखेरि प्रयोग भएको साधन के हो त? इक्विपमेन्ट के हो त? गुलेली हो। त गुलेली के भयो त? करणकारक। हेर्नुस् है, यति सजिलो छ है। फेरि अर्को तपाईको चाहिँ पाँचवटा प्रश्नको सङ्गालो मैले फेरि तपाईहरुको माझ राखेँ। अब यसमा हेरौँ। 1 नम्बरमा ऊ पोखराबाट बसबाट आयो। हेर्नुहोस् है, प्रश्नहरू कति रमाइला छन्। तपाईहरुलाई प्रश्नहरू पनि मन पर्नेछन् र प्रश्नहरूको चाहिँ उत्तर कसरी निकाल्ने त्यो पनि तपाईहरुलाई पक्कै मन पर्नेछ। चराले चुच्चाले च्यापेर चारो ल्यायो। हेर्नुहोस् है, खोलामा थुप्रै माछा होलान्, विदेशीहरू नेपालमा रमाउन आउँछन्, उसले तेरा लागि जुत्ता ल्याइदिएछ है। अब यसमा छुट्याउनु पर्ने पहिलो प्रश्नमा ऊ पोखराबाट बसबाट। तपाईलाई परीक्षामा छुट्याउन दुईटा मात्रै आउँछ है। परीक्षामा एउटा प्रश्नमा दुईटा मात्रै रेखाङ्कन भएको आउँछ। र अहिले हामी सिक्नका लागि धेरैभन्दा धेरै सबैले छुट्याउन हैन, सबैलाई छुट्याउन मिल्ने सबैलाई छुट्याउँ भन्ने हाम्रो उद्देश्य हो अहिले। त यहाँ चराले चुच्चाले हैन चारो हैन, अनि खोलामा माछा हैन, विदेशीहरू नेपालमा है, अनि उसले तेरा लागि जुत्ता है। अब यसरी हामी छुट्याउनु पर्ने हुन्छ। त पहिलो नम्बरमा छुट्याउनु पर्ने भनेको ऊ छ, अर्को चाहिँ पोखराबाट, अर्को रहेको छ अन्तिममा बसबाट। हेर्नुस् है, बसबाट। यो तीनटा शब्दलाई हामीले छुट्याउनु पर्ने। त पहिलो हामीले मैले भनेपछि हेर्नुपर्ने के काम के भएको छ। ऊ पोखराबाट बसबाट आयो, आउने काम भएको छ हैन त। त को आएको हो त? काम गर्ने को, आउने को हो त? ऊ हो। त ऊ के भयो? कर्ताकारक भयो हैन। त्यसपछि अब पोखराबाट हेर्नुस् है, पोखराबाट छुट्टियो कहाँबाट हो त? छुट्टिने बिन्दु पोखराबाट है।
पोखराबाट छुट्टिएर आएको हो नि त, हैन? त त्यो अन्तिम बिन्दु अथवा चाहिँ छुट्टिने बिन्दु कुन हो त? पोखराबाट हो। त्यस कारणले पोखराबाट के भयो त? अपादान। हेर्नुस् है, अपादान भयो। त्यसपछि बसबाट आयो। अब चाहिँ आउने साधन के हो त? साधन के हो त? बस हो नि त। बसको माध्यमले बसमा चढेर आएको हो नि त, नत्र यहाँ पुग्दैन थियो। त साधन के भयो? बस भयो। त यो बसबाट के भयो? करणकारक। हेर्नुहोस् है, करणकारक भयो, हैन? अब 2 नम्बरमा जाउँ। चराले चुच्चाले च्यापेर चारो ल्यायो, हैन? त छुट्याउनु पर्ने चराले, हेर्नुहोस् है कति रमाइला प्रश्नहरू छन्। चराले, चुच्चाले, चारो, तीनटा शब्दहरू छुट्याउनु पर्ने। अब यसमा काम के भएको छ? ल्याउने काम भएको छ, चारो ल्याउने काम भएको छ। त यो ल्याउने काम कसले गरेको हो त? चराले गरेको हो। त चराले के भयो? कर्ता कारक भयो, हैन? अनि त्यसपछि चाहिँ चुच्चाले के भयो त? अब यो चारो ल्याउने काममा प्रयोग भएको साधन के हो? कुन साधनको प्रयोग गरेर उसले चाहिँ चारो ल्याएको हो त? चुच्चाले। चुच्चाको प्रयोग गरेर चुच्चो के भयो त? साधन भयो। त यो के भयो? करणकारक भयो, हैन? अनि अब चाहिँ के ल्याएको हो त? चारो, है। काम के भएको त? चारो ल्याउने काम भएको। कामको असर कसमाथि परेको? चारोमाथि, किनकि चारो ल्याइएको हो नि त। त असर कसमाथि पर्यो? चारोमाथि पर्यो। चारो के भयो? कर्मकारक भयो, है, कर्मकारक भयो। हेर्नुहोस् त कति सजिलो तरिकाले हामी चाहिँ समाधान गर्दैछौँ। अब प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा खोलामा थुप्रै माछा होलान् भन्ने छ, हैन? त छुट्याउनु पर्ने खोलामा, है, अर्को चाहिँ माछा मात्रै छ छुट्याउनु पर्ने। त खोलामा मा विभक्ति लाग्ने बित्तिकै हामीले के भनेका छौँ? अधिकरण, है, अधिकरण हुन्छ भनेका छौँ। त्यसैपछि माछा, अब चाहिँ खोलामा थुप्रै माछा होलान्, असर कसमाथि? काम के भएको? माछा। त माछा के भयो? कर्म। हेर्नुहोस् है कति सजिलो छ। प्रश्न नम्बर 4 मा जाउँ। विदेशीहरू नेपालमा रमाउन आउँछन्, है, त छुट्याउनु पर्ने के छ? विदेशीहरू, अर्को चाहिँ नेपालमा। हेर्नुहोस् है, अब विदेशीहरू नेपालमा रमाउन आउँछन्, आउने काम भएको छ। को आएको हो त? आउने काम कसले गरेको हो त? विदेशीहरूले। त विदेशीहरू के भयो त? कर्ता कारक भए। अनि मा लाग्यो विभक्ति, हैन? आधार के हो? नेपालमा आएका हुन्, त अधिकरण। मा माथि लाग्यो भने अधिकरण लेखिदिनु होला, हैन? अब 5 नम्बरमा जाउँ, अन्तिम नम्बरमा, यो सेटको अन्तिम प्रश्न। उसले तेरा लागि जुत्ता ल्याइदिएछ, ल्याउने काम भएको छ, है, ल्याउने काम भएको छ। छुट्याउनु पर्ने के छ? उसले तेरा लागि जुत्ता। हेर्नुहोस् है, अब ल्याउने काम भएको छ। ल्याउने काम कसले गरेको? काम कसले गरेको? उसले गरेको भने उसले के भयो? कर्ता कारक भयो, हैन? अनि काम कसका लागि भएको हो त? उद्देश्य, कामको उद्देश्य को हो त? तेरा लागि, यसका लागि काम भएको हो नि त। त जसका लागि काम हुन्छ त्यो के हुन्छ? सम्प्रदान। उद्देश्य भयो नि, सम्प्रदान, सम्प्रदान, हैन? त के ल्याएको त? कामको असर कसमाथि परेको? जुत्ता, हैन? जे काम हुन्छ काम के भएको? जुत्ता ल्याउने काम भएको। त जुत्ता के भयो? कर्मकारक भयो, है त। ल ठिक छ। फेरि अर्को तपाईहरुलाई यहाँ 5वटा प्रश्नको नयाँ सङ्गालो तपाईहरुको सामु राखेँ मैले। त प्रश्नहरू झनै तपाईका चाहिँ रमाइला, आकर्षक र महत्त्वपूर्ण प्रश्नहरू तपाईलाई म यहाँ राख्दैछु। पहिलो प्रश्न रहेको छ, म कानले सुन्दर गीतहरू सुनिरहेछु। हेर्नुहोस् त कति रमाइलो प्रश्न छ। म कानले गीतहरू छुट्याउनु पर्ने।
दुधबाट बन्ने पनिर स्वादिष्ट हुन्छ। हेर्नुस् त, दुधबाट बन्ने पनिर स्वादिष्ट हुन्छ। तपाईलाई पनि पनिर साह्रै मनपर्छ होला। त यो तपाईलाई छुट्याउन पनि आउनु पर्यो हैन, पनिर मन परेर मात्रै भएन, कारक पनि छुट्याउन आउनु पर्यो हैन त। अनि अचार भन्दाखेरि मुखमा पानी आयो होला है। त अचार खाँदा मेरा दाँत नै कुडिएछन् है। मलाई त व्याकरणमा पटक्कै रुचि लाग्दैन। हा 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 गर्ने मन लाग्यो। ए तपाईले पनि त्यस्तै भएको होला, रुचि नलागेको होला, तर अब रुचि लाग्छ है। यी भिडियोहरू हेरिसकेपछि तपाईलाई बुझ्न सजिलो भएपछि मात्र तपाईँ भन्नुहुन्छ, आहा व्याकरण त सजिलै रहेछ, हामीले नपढेर नबुझेर मात्रै रहेछ, बुझ्न सक्यो भने त योभन्दा सजिलो अर्को कुनै विषय नै छैन हैन। त अर्को प्रश्नमा अनुपमाले अनुपमका लागि खेलौना किनी। हेर्नुस् त, अब हामी समाधान गर्छौँ है त, कारकलाई छुट्याउँछौँ हामी। त एक नम्बरमा के छ भन्दाखेरि छुट्याउनु पर्ने म छ, कानले, अर्को चाहिँ गीतहरू। अब काम के भएको छ? पहिलोमा सुन्ने काम भएको छ एक नम्बरमा। त सुन्ने काम कसले गरेको हो? मैले गरेको हो। त म के भए? कर्ताकारक भए। अनि कानले सुन्दर गीतहरू केले सुने? साधन, सुन्दर गीतहरू सुन्नको लागि प्रयोग भएको साधन माध्यम के हो त? कान हो। कानले हो नि त सुन्ने हैन। त कान के भयो त? माध्यम हो, साधन हो हैन। हामीलाई गीत सुन्नलाई के चाहिन्छ? कुनै कुरा पनि सुन्नको लागि कान चाहिन्छ, सुँघ्नको लागि नाक चाहिन्छ हैन, अनि स्वाद थाहा पाउनको लागि जिब्रो चाहिन्छ, तातो चिसो थाहा पाउनको लागि चाहिँ छालाले काम गर्छ। त यी के हुन् त? माध्यम हुन् नि। त यी माध्यमहरूलाई हामी के भन्छौँ? करणकारक भन्छौँ, करणकारक भन्छौँ। अनि गीतहरू अब के सुन्ने काम भएको हो त? काम के भएको हो त? गीत सुन्ने काम भएको, असर कसमाथि परेको? गीतमाथि परेको। त्यस कारणले के भयो त? कर्मकारक भयो। सकियो। प्रश्न नम्बर 2 मा जाउँ। दुधबाट बन्ने पनिर स्वादिष्ट हुन्छ हैन। अब यो दुधबाट, अब यो पनिर जुन छ, यो पनिरको स्रोत के हो? दुध हो। पनिर केबाट बन्छ? दुधबाट बन्छ। तर स्रोत परिभाषामा जानु होला, स्रोत कहाँ छ है? स्रोत कहाँ छ? अपादानमा छ। त दुधबाट के भयो? अपादान भयो। अनि पनिर अब स्वादिष्ट के भएको हो त? पनिर भएको छ। असर कसमाथि परेको हो? यसमाथि परेको हो, कर्मकारक भयो। यहाँ तपाईँले समस्या हुँदैन। अब प्रश्न नम्बर 3 मा जाउँ। अचार, हेर्नुहोस् है, अचार दाँत। अब अचार खाँदा मेरा दाँत नै कुणिए, दाँत कुणिए, हेर्नुहोस् है, दाँत कुणिए। त कसको कारणले दाँत कुणिएको? कारण, मुख्य कुरा कारण, साधन, माध्यम, रिजन, काउज, कारण केमा हुन्छ? करण कारकमा। करण कारण, करण कारण, बुझ्नु होला है। त के कारणले चाहिँ दाँत कुणिएको हो त? अचारको कारणले। करण कारण है, त करण कारक। दाँत कुणिएको हो त दाँत कर्म भइहाल्यो हैन, असर त दाँतमाथि परेको हो नि, त कर्म भयो। प्रश्न नम्बर 4 मा जाउँ। मलाई व्याकरणमा रुचि नै लाग्दैन हैन। त अब चाहिँ मलाई काम के भएको? लाग्दैन, नलाग्ने काम हैन, लाग्नु नलाग्नु हैन, त्यो अकरण हो। रुचि लाग्दैन, रुचि लाग्नुको रुचि लाग्दैन अकरण भएको हो। त अब रुचि लाग्दैन, कसलाई लाग्दैन त? काम कसलाई नलागेको? मलाई। त यो के भयो? कर्ताकारक। अब यहाँ मा छ, आधार हो, त के गरिदिउँ? अधिकरण। सकियो। 5 नम्बरमा अनुपमाले छुट्याउनु पर्ने, अनुपमका लागि अनुपमका लागि छुट्याउनु पर्ने। खेलौना पनि छ छुट्याउनु पर्ने, खेलौना पनि छ छुट्याउनु पर्ने। त छुट्याउँ। अब यहाँ काम के भएको छ? किन्ने काम भएको छ। कसले किनेको हो त खेलौना? अनुपमाले किनेको हो। त अनुपमा के भयो? कर्ता कारक भयो, हैन? अनि त्यसपछि कसका लागि काम भएको हो त? जसका लागि काम हुन्छ त्यो के हुन्छ? सम्प्रदान। उद्देश्य, कुन उद्देश्य अथवा कसका लागि काम भएको हो? जसका लागि काम हुन्छ त्यो के हुन्छ? सम्प्रदान हुन्छ। त हामीले चाहिँ के गर्ने यहाँ? सम्प्रदान, हैन? अनि मैले भनेको थिएँ तपाईँलाई दान, उपहार, लक्ष्य, उद्देश्य के हुन्छ भनेको थिएँ? सम्प्रदान हुन्छ भनेको थिएँ, हैन त? खेलौना, अब के किनिएको हो त? काम के भएको? खेलौना किन्ने काम भएको त। असर कसमाथि पर्यो? खेलौनामाथि पर्यो, त कर्मकारक भयो, हैन? कुरा बुझ्नुभयो? ठिक छ, हैन त? कुनै समस्या छ? छैन। अब तपाईहरुलाई अन्त्यमा म 5वटा प्रश्नहरू तपाईले अभ्यास गर्नुपर्ने प्रश्नहरू मैले यहाँ छोडेँ, है त। अब अहिलेसम्म बुझ्नुभयो होला, यही बुझेको आधारमा तपाईले यी 5वटा प्रश्नहरू अभ्यास गर्नुहोला। बुझ्नु भएन, फेरि कुनै समस्या आयो भने कमेन्ट गर्नुहोला। तपाईको कमेन्ट बक्समा रहेको कमेन्ट हामी हेर्छौँ र त्यो तपाईको समस्यालाई फेरि समाधान गर्ने हामी प्रयास गर्नेछौँ। भिडियोलाई तपाईले चाहिँ सब्स्क्राइब गरिदिनु होला, बेल आइकनलाई दबाइदिनु होला, भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु होला। हस्त, नमस्ते।